रवि बजार आइपुग्यो भान्जाश्री। अब हामी खाजा उता खानुपर्छ। आज कस्तो क्या, कस्तो दामी छ क्या मौसम। दमक सारङ डाँडा। ल यहाँदेखि टक। अब हेरौँ त तलतिरको घरहरू त सबै है तल भयो नि है। अब त पहाडमा चाहिँ यस्तो अर्ग्यानिक तरिकाले होइन, आम्मामा भाले बेच्नु लानुभएको कि शुक्रबार सप्तमी बजारमा पनि यस्तो किनबेच हुन्छ क्या?
होइन।
अँ हान्छ होला नि हौ बिचरा हिँड्दा हिँड्दा गलेर है।
कहाँदेखि हाम्रो उहाँ पाँच थरदेखि लिएर आउँछ नि, त्यहाँबाट खोज्दै खोज्दै यो बाटो च्याक च्याक
बुढो गोरुहरू है। अँ हाम्रो टोली स्पिड अगाडि कुदेको कुदेकै छ, फेरि उता पछि जान्छ होला होइन। अनि फेरि आशोक जाने बाटो कता भन्दा फेरि जान्छ कि जाँदैन हौ, जान्छ होला माङ्जाबुङ भनेर सुन्थेँ होइन, तर आज स्वयं आफै आएको छु र चौथी बजारको दृश्य चाहिँ यस्तो रहेको छ। चौथी बजारमा चाहिँ टन्नसँग खाइँदैछ टोलीहरू। अघि अनुहार अलिक अँध्यारो अँध्यारो थियो अहिले। हेलो साथीहरू नमस्ते, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु र आज चाहिँ बिहान बिहानै यात्रामा हामी निस्किरहेछौँ। अनि अहिले चाहिँ ट्याक्कै हामी यो चिसो पानी पञ्चमी भन्ने ठाउँमा हामी आइपुगेका छौँ। अनि आज हाम्रो यात्रा चाहिँ माथि 5 थरसम्मको रहनेछ। सो तपाईँहरूलाई अब यहाँदेखि माथिका यी ठाउँहरू के कस्ता छन् तपाईँहरूलाई म देखाउने प्रयास गरिरहेको छु। अत्यन्तै चिसो छ, बाक्लो ज्याकेट लगाइवरी हिँड्या हो र पनि खुट्टातिर चाहिँ चिसो भइरहेछ। अनि यो पञ्चमी बजार यहाँ चाहिँ मङ्गलबारको दिन चाहिँ बजार लाग्छ। अनि यो चाहिँ सायद यो यतापट्टि इलाम र यता पाँचथर होला, यो पनि त्यस्तै लाग्छ मलाई चाहिँ। है यहाँ पुरा सरसफाइ अभियान चलिरहेको छ यार। ओइ ओ ओ ओ ओ यता त्यो यस्तो छ। अनि यो यता यो देखेको बाटो चाहिँ भान्जो, यो लारुमा जाने बाटो यो चाहिँ यो यताको यो चाहिँ लारुमा जान्छ। यो चाहिँ यता हामी रवि जाने बाटो। अनि यो चाहिँ अहिले भेडेटारदेखि राँकेसम्मलाई चाहिँ यहाँ पिच बनाउनलाई चाहिँ पुरा बाटोहरू चाहिँ ट्र्याकहरू चाहिँ ओपन हुँदैछ।
हो त, तपाईँ कुरुम्बा जाने कान्छी फुपू हो भन्छ। ल हाम्रो भेटघाट परिचय भइपुग्यो। एउटा एउटा बियर किनेर दिएथ्यो, बियर नखाने म, नखाएको त रिसायो। ठुलो भएको भन्छ, होइन ठुलो होइन नानी, म बियर खाँदिनँ भन्छ। चिसो चिसो रोगी रोगी छु र।
ल बोजू हामी लाग्यौँ अब चिनजान भयो। ल त्यही त त्यो एउटा कथा बोलेपछि खोइ के हुन्छ भन्छ नि।
होइन तपाईँ हामी त एउटै हातको अनि पऱ्यो नि त।
अँ त्यही त। ल यता यता के पर्छ?
यहाँ बहिनी, तपाईँको बहिनी होइन के अरे, बहिनी नै कान्छा छोराको छोरी दाजुले बनाउँदैछ।
ए ल बहिनी हो, ल हामी लाग्यौँ ल। साथीहरू है टक्कै यहाँ भाइ चाहिँ हरायो होइन, त्यही भएर भाइ खोज्दा खोज्दाखेरि के राजु भाइको कन्ट्याक्ट भयो? कहाँ पुग्यो रे
कहाँ पुग्नु भएको छ अहिले तपाईँ? अँ हामी त त्यो जुन लारुम्बा र यता रवि जाने बाटो दुईवटा बाटो थिएन त्यो यो के अरे चिसा
भाइ? रवि रवि निस्क ल रवि। अब चाहिँ हामी यो पञ्चमीबाट फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। तर बाटो यस्तो छ, बाटो के अरे माटो लोड हुँदैछ, के गर्नु
अगाडि
ट्राई ल। म त चेपेबाट लाने विचार गरिरहेको थिएँ। वेट वेट निस्कौँ त भान्जा, कस्तो निस्किनु मान्दैन यार। यो चाहिँ सानो चोर बाटो होइन, इभाङ त यतै त हो भान्जो, यो साइड इभाङ यतै त हो।
हो? ए ल ठिक छ। यतिखेर हिँड्यो धुलै धुलो, झन् अलिकति हुस्से लागेर यो त्यति साह्रो धुलो छैन, नभए त यहाँ त धुलो त बर्खामा यहाँपट्टितिर गाडीहरू नाचेको हेर्नुपर्छ। ल यतातिर त घरहरू अब बाटोले भेट्ने हो कि या हो। बाटोको हालत त्यस्तो छ है साथी हो, रवि जाने बाटो धुलै धुलो। अरे वाह, धुलो त मरक छ नि हौ। देउराली आइपुग्यो। अब चाहिँ यहाँदेखि यता चाहिँ चियाबारी देख्न सकिन्छ। अनि यहाँ चाहिँ चियाबारीकै ट्याक्क साइडमा, तर बाटो चाहिँ ठाउँ चाहिँ चियाबारी होइन, बाटो त यो भान्जा है खाल्टा खिल्टी यार यस्तो बाटो छ
यहाँ जस्तै बाटो फेरि छ।
जसरी। तर आजकल त मजाले पनि नदेखिँदो रहेछ। ए के बाटो त झुर नि हौ।
अझ पानी पऱ्यो भने त यहाँ त आउनु नसकिने छ।
पानी चाहिँ पर्नुपर्छ कि
बर्खामा त लु सरी भन्नेवालाले झन् रहेछ।
कि पछाडि गोटी भएकै लाउनुपर्छ अनि चाहिँ हुन्छ। भाइ यस्तो डुबाउनु अनि मेरो त पछि पछि होला भने नि त।
गाडीको चाबी अन नभएर अब त्यहीँनिर अड्क्यो क्या, चाबी नै अड्क्यो।
हाम्रो टाउको चाहिँ देखेको छिरी गएको इलामतिर, अनि हामी पछि पछि आएको फेरि यस्तो हेरेको देखिएन।
पत्तै छिरिहाल्नु भयो।
यति भन्दै
परबाट टर्निङ हानेर अब कहिले देखाएको
अब यसो गरौँ, बार्गेनिङ नगरौँ, अब माथि गएर खाजा खाऊँ ल।
कहाँ लिएर आएर म त यो बाटो त नपरेको त उताबाट
ल साथीहरू, फाइनल्ली हामी चाहिँ रवि बजार पुग्यो होइन। रविमा चाहिँ थोरै चाहिँ यस्तो कालो पत्रै पिच छ। अनि अब चाहिँ हामी लगभग लगभग 2-3 घन्टाको मोटरसाइकलको यात्रापछि चाहिँ हामी रवि आइपुग्यो। हामी चाहिँ आज बिहान 5 बजी नै हिँडेको, त्यही भएर टक्क आज चाहिँ मौसम पनि एकदम खुलेको छ, रवि बजार पनि चटक्क सुन्दर देखिएको छ। अनि हात चाहिँ अलिकति दुखिरहेछ, केही छैन, जिन्दगीको गोरेटोमा यात्रा गर्ने क्रममा कहिले सुख कहिले दुःख हुन्छ होइन, यस्तै हो। फेरि खोइ भाइ पछाडि आउँदैछ कि छैन? पछाडि राजु भाइ फेरि भाइ चाहिँ यार बाटो मिस्टेक गर्नु भएर अर्को बाटो जानुभएको थियो। अनि के आज के हो यहाँ सुनसान छ त, सुनसान छ त आज यहाँ। भाइ आउँदै रहेछ, आउँदैछ भाइ। रवि बजार है यो चाहिँ, टक्क रवि बजार आइपुग्यो भान्जाश्री। अब हामी खाजा उता खानुपर्छ। आज कस्तो क्या, कस्तो दामी छ क्या मौसम। त्यही भएर रवि बजारको मजाले अवलोकन गर्न पाइएको छ। अब हामी चाहिँ सदा यता यहाँनिर नास्ता खान्छौँ होइन, अब सदा यहाँको ठाउँमै त बसौँ होला होइन। आइ चेन्ज भएको के हो, यता राख, मैले नास्ता खाएर जाउँ न त।
अघि गइसक्यो।
आइया ल साथीहरू, यो भाइले डुबाएको छ क्या आज, यो भाइले डुबाएको क्या, मेरो पछि पछि आउँदै गरेको मान्छे कहाँ उता के भन्छ रक्सीतिर छिरी गएर यार।
मैले डुबाएको भन्नु नि, बाटो देख्ने मान्छे
तर भाइ तिमी हराएको कारणले गर्दाखेरि हामीले तातो चिया खान पाइयो नि फेरि सित्तैमा, आफन्त भेटिहालियो त।
कहाँ परै
अनि वाजी नै हुनुहुँदो रहेछ, अनि उहाँले पनि ल चिया खाएर जानै पर्छ भन्नुभयो, अनि हामी चिया खाइवरी आइयो।
हामी होइन,
अनि अहिले चाहिँ हामी रविमा आइपुगेका छौँ। अब यहाँदेखि माथि पुग्न कति लाग्छ?
म थाहा छैन।
हामी जानुपर्ने गएको यासोक यहाँदेखि कति लाग्छ?
यहाँ 1.5 घन्टा पुग्छ होला नि।
पुगिन्छ राम्ररी। अब यहाँदेखि उकालो छ नि सर,
हजुर
अझ पिच जस्तै छ फेरि।
तपाईँको बाटो खनेर पिचै भन्नुपर्छ।
उता के हो बाटो पनि कसरी?
होइन, अब उत्यासम्म मात्रै खनेर लाँदैछ कि।
ल साथीहरू, अब चाहिँ रविमा तातो थुक्पा खाइयो। अब फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। अब चाहिँ हराउने भाइलाई अगाडि राख्नुपर्छ ल। यहाँदेखि मजाले देखिँदो रहेछ आज चाहिँ यार। बुद्ध पार्क थियो हो, अनि बेहुली ढुङ्गा हो माथि हो। जस रवि बजार थोरै भए पनि पिच बनेको छ, राम्रो बनेको छ। अनि यो पहिले चाहिँ पालिकाको काम यहाँ हुन्थ्यो, अनि अहिले चाहिँ उता सरेको छ अरे। म चाहिँ त्यो सरेदेखि चाहिँ एकचोटि पनि गएको छुइनँ। यो पहाडतिर चाहिँ यसरी दाउरा बोक्नुपर्छ है, रमाइलो हुन्छ नि हौ यतातिर।
हिले डाँडा चाहिँ माथि डाँडा हो। अनि अब चाहिँ हामी केही समय चाहिँ थोरै समय मिलाएर भए पनि त्यहाँ चाहिँ जाने प्लान गरिरहेको छौँ। म पहिले पहिले यस्तो ट्याक्सीमा बस्नु साह्रै उयो हुन्थ्यो हो, जहिले म हुटमा जाने क्या। आम्मामामामा दमक सारङ डाँडा। ल यहाँदेखि टक अब हेरौँ त, तलतिरको घरहरू त सबै है तल भयो नि अब त। बाटो भन्नु मात्रै है, बाटो लेखे घरहरू त सबै डाउन भइगयो नि। सप्तमी बजार पहिले पहिले थियो नि जमाना त्यो भरियाको होइन, त्यतिखेर म आउँथ्यो। रङ बाटो क्रस हानियो, केही छैन। यहाँ के भन्दैछ यार, छिर्छ बाटो?
ओहो बाटो त है
के छिर्छ होला? वेट आमा, पिच बन्नका लागि चाहिँ एकदम यहाँ बाटोहरू चाहिँ बनाउँदो रहेछ। यो हावाको भावबाट पनि यहाँ विद्युत निकालेको छ क्या।
होइन।
यहाँ हावा कतिको चल्दैछ भन्ने कुरो यहीँ हेर्दा थाहा हुन्छ है। ल साथीहरू है, हामी हिले डाँडा जाने होइन, हिले डाँडा निस्किने होइन, जाउँ। यो हो क्या हिले डाँडा, यता हो हामी जाने त यतै हो कि हिले डाँडा निस्केर जाउँ न। एकछिनमा जाने यो यही बाटो हो। ल साथीहरू हिले डाँडा आउनु है माया। नि पहिले म एकचोटि आएको थिएँ दाइसँग होइन। यो चाहिँ मेरो हिले डाँडा सेकेन्ड टाइम हो। अनि अब के कस्तो भएको छ होइन हेरौँ। खै छ हौ, पुरै नाङ्गो डाँडा मात्रै छ त हौ, पुरै नाङ्गो डाँडा मात्रै छ त। तर यहाँनिर यता त यो पल्लोपट्टि चाहिँ पुल बनेको रहेछ क्या, पहिले थिएन क्या पुल, अनि अहिले चाहिँ पुल बनेको। आम्मामामा सासै फेर्नै गाह्रो हुने गरी हावा आयो त। हिले डाँडा, यही हो हिले डाँडा। ल साथीहरू यो आइयो है हिले डाँडा। ओइ बाटो कस्तो छ? ए बाटो छैन जाऊ, बाटो छैन भन्ने लगाइ पठाइयो यार। अब ओ काली जाँदा हिले डाँडा घुम्नु पर्यो नि त हो। पहिले चाहिँ पुल बनेको थिएन होइन म आउँदाखेरि, अनि अहिले चाहिँ पुल बनेको रहेछ। सो पहिलेको भन्दा अलिकति परिवर्तनहरू भएको छ। ल साथीहरू ठिकै छ। अब हामी चाहिँ अझै हामी उतै जानु छ, यासोक पुग्नुपर्छ अरे आज होइन। अब त्यहाँको अवस्था के कस्तो छ, अनि हावा यस्तो दामी चलिरहेछ, यस्तो दामी आइरहेछ आम्बो। यो चाहिँ यता पुल पहिले थिएन, अहिले चाहिँ जे होस् अहिले पाँचथरको अलिकति सबैभन्दा बढी नाम चलेको ठाउँ चाहिँ यो हिले डाँडा हो होइन। पक्कै पनि सबैजना आउनुभएको होला, धेरै जस्तो चाहिँ आजभोलि चाहिँ यहाँ पिकनिकको सिजन छ, अनि त्यही भएर धेरैजना पिकनिक खान पनि आउनुभएको होला, कोही घुम्न आउनुभएको होला होइन। जो को तपाईँहरू को को आउनु भएको छ कृपया कमेन्ट गर्नु होला, म पनि आएको छु है यो ठाउँमा भनेर कमेन्ट गर्नु होला होइन। तर अलिकति म लुते मान्छे, तर अलिकति हावाले लडाउनु खोज्दो रहेछ यार, यहाँ त हावाले लड्नु खोजिन्छ यार।
गाडी ठेलो त यार, गाडी ठेलो क्या
हँ केले
हावाले
हो र? यही हो भाइ हिले डाँडा
यो
आइयो। यो समयमा चाहिँ अत्यन्तै बढी हावा चल्दो रहेछ, अनि पहिले चाहिँ यो पुल थिएन होइन, अनि अहिले चाहिँ यो पुल अब बनिसकेको रहेछ। अनि एकदमै यहाँ चाहिँ हावा यस्तो रफ्तारमा आउँछ होइन, हावाले पल्टाउनै खोज्छ होइन। सो हामी चाहिँ अब यहाँ आएर टिकटक पनि बनाइयो अब दुई चारवटा, अब पक्कै पनि तपाईँहरूले मेरो टिकटकमा देखिहाल्नु नै हुनेछ। अब हामी एकछिन परतिर गएर त्यहाँ भिडियो बनाउँछौँ, अनि त्यस पछाडि त्यसपछि हाम्रो गन्तव्यतिर जानेछौँ। यस्तो हावा चल्दो रहेछ यो ठाउँमा, यस्तो हावा चल्दो रहेछ। अब चाहिँ हामी यहाँबाट निस्केको, अब यो थोरै यहाँ परतिर गएर एक दुईवटा टिकटक चाहिँ बनाउने प्लान गरिरहेछौँ। अनि त्यहाँ टिकटक बनाउने, त्यस पछाडि हामी अघि पनि भनेको छु हाम्रो गन्तव्यतर्फ जानेछौँ। र आज धेरै दिन होइन धेरै वर्षको अन्तरालमा चाहिँ म यो बाटो हिँडिरहेको छु, यात्रा गरिरहेको छु। अनि आज चाहिँ हामी चौथी बजारसम्म हाम्रो जाने प्लान हो। अनि के कस्तो हुन्छ, हामी के कामको लागि जाँदैछौँ भनेर तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने पक्कै पनि थाहा पाउनु हुने नै छ। र अब फेरि हामी एकछिन यहाँ साथीहरू है, अब चाहिँ हामी फाइनल्ली यहाँ यो हिले डाँडाबाट चाहिँ हामी निस्किँदैछौँ। अनि अब हामी हिले डाँडालाई टाटा बाई बाई भन्दै हाम्रो गन्तव्यतर्फ जाँदैछौँ। ए म्याकुरी झन्नै खाल्डोमा लागियो नि हो बाइक। बाटो त यहाँ तिनवटा गाडी क्रस गर्छ नि है, तिनवटा गाडी क्रस हुने भइसक्यो नि। त्यो सब बेच्नु लगेको होला है।
त्यही हो।
आज आइतबार होइन, तर यहाँ शुक्रबार सप्तमी बजारमा पनि यस्तो किनबेच हुन्छ क्या।
होइन,
हान्छ होला नि हौ बिचरा हिँड्दा हिँड्दा गलेर है।
कहाँदेखि हाम्रो उहाँ पाँचथरदेखि लिएर आउँछ नि, कहाँबाट खोज्दै खोज्दै
बुढो गोरुहरू है। ए कस्तो दामी चौरी हो। पहिले पहिले बाटो यस्तो थिएन नि यो।
थिएन नि, सानो थियो बाटो
जङ्गलको ऊ माथि त कस्तो कालो जङ्गल हुन्थ्यो, अहिले त रोड आएर त कस्तो खुल्ला भएको छ नि हौ। आमामाम।
तर पानी पर्दा त काम छैन नि फेरि यो बाटो च्याक नदेखि
हाम्रो टोली स्पिड अगाडि कुदेको कुदेकै छ, फेरि उता पछि जान्छ होला होइन। अनि फेरि आसोक जाने बाटो कता भन्दै फेरि
रोक्दै रोक्दै जाउँ क्या।
घुर्दै आउनु पर्ला। साथीहरू है, यो बाटो चाहिँ ठ्याक्कै अहिले कहाँनिरको भन्दाखेरि यो चाहिँ सप्तमीदेखि थोरै मासतिर, सप्तमीदेखि उता उत्तरेसम्म होइन, उत्तरे जाने बाटोको चाहिँ अहिले एकदमै यो बाटो दामी बनिसकेको रहेछ, पेलिसक्नु भएको रहेछ। अब यो चाहिँ पिच बन्नलाई चाहिँ एकदम बाटोको ट्र्याकहरू एकदम ठुलो ठुलो चाहिँ खुल्ला भइसकेको छ। बाटो पनि एकदम दामी छ। पहिले पहिले यो बाटो यस्तो जङ्गल कालो देखिन्थ्यो नि भाइ, थाहा याद छ कि छैन? यो बाटो हिँडेको छ कि छैन? कस्तो कालो हुन्थ्यो है। अहिले त यो रोडले गर्दाखेरि कस्तो खुला।
हो नि,
पहिले त यहाँ चोर लाग्ने ठाउँहरू क्या, एक्लै हिँड्न त लास्टै गाह्रो गाह्रो क्या यो बाटो। अनि अहिले चाहिँ
एकजना हेर्न भनेदेखि दुई तिनजना तिन चारजना भयो भने लुटिदिने ठाउँ।
यो लुटिदिने ठाउँ अरे क्या पहिले चाहिँ
अहिले पो रोड ठुलो भयो, खुल्ला भयो, सानो थियो नि रोड।
खुल्ला भयो, त्यही भएर अलिक सजिलो। अब म कति 7मा पढ्दा लगभग योभन्दा 14-15 वर्ष अगाडि त नि यहाँ त नि कस्तो बाटो पनि सानो थियो, कालो न कालो जङ्गल थियो।
म अगाडि म आएको
अनि अहिले त जे होस् बाटो आएर यस्तो दामी भएको छ नि।
यो एकदम जङ्गल बनाएको
यतातिर सब पेलेको रहेछ है। जे होस् बाटो चाहिँ बन्दैछ, जान्छ कि जाँदैन हो? जान्छ होला। ओइ म्याच कस्तो बाटो है। उत्तरे भन्ने ठाउँमा पुगिसक्यौँ। यहाँ पनि दुईवटा पोखरी छ है यो साइडमा। अनि त्यो माथितिर धर्मशाला, धर्मशाला त के बस्ने ठाउँ होइन, यो चाहिँ उत्तरे भन्ने ठाउँ। अनि अब चाहिँ हामी लगभग लगभग यहाँदेखि देब्रे मोडिनु पर्छ होला परतिरदेखि जस्तो लाग्छ। हामी यासोक जानुपर्ने आज चौथी बजार, हामी जानुपर्ने चौथी बजार होइन, चौथी बजार जानुपर्ने। अब वासाङ्गुसम्म यासोकै गएको छु, तर पहिले धेरै पहिले गएको छु। अब आज के कस्तो हुन्छ हेर्दै जाउँ, ठाउँहरू कस्तो छ सकेसम्म देखाउने प्रयास गरिरहेको छु। र बाटोहरू पनि एकदम बबाल बनिरहेछ, पहिलेको भन्दा धेरै परिवर्तनहरू भइसकेको छ होइन। यो ठाउँहरू यस्तो खुल्ला खुल्ला भएको छ, अरे वाह दामी छ। अब आगामी फेरि आउनु पर्दा चाहिँ यो बाटो पिच बनेको थियो भने त झनै राम्रो हुन्थ्यो होला। पहाडमा चाहिँ यस्तो अर्ग्यानिक तरिकाले होइन, आम्मामा भाले बेच्नु लानुभएको कि घरहरू पनि कस्तो दामी दामी हुन्छ है, टाढे घरहरूको। यासुक जाने बाटो यस्तो छ। यतातिरको नि बाटो अब पिचै बन्छ होला है चाँडै सबै। यहाँ त झन् अझै उयोहरू के अरे नालीहरू सबै बनाइसकेको रहेछ। तर बर्खामा साह्रै भत्किने ठाउँ रहेछ यो त।
गाह्रो हुन्छ नि।
यो माङजाबुङ जाने बाटो कता हो? यता कि यता? यताको? ए भाइ यता अरे, यता
अगाडि त।
हो। ए ल, मिक्लाजुङ गाउँपालिका। फेरि यता मिक्लाजुङ गाउँपालिका हो र? होइन, मिक्लाजुङ त नपर्नु पर्ने त यता त यार। ल ठिक छ।
अघि माथि देख्नु भएन, उहाँ माथिदेखि भित्रदेखि नै सबै चौथ उयो थियो माङ्जाबुङ।
हो र भाइ राजा, लिनु।
हामीलाई त नहेरिकन
ल साथीहरू, फाइनल्ली हामी माङजाबुङ आइपुग्यो। आयो।
लेखेको रहेछ त।
अब हामी चौथी बजार होइन, यासोक चाहिँ यहाँदेखि पारी पर्दो रहेछ। अब यासोक चाहिँ हामी पुगिँदैन रहेछ। अघि हामी माथिदेखि छुटेको।
फेरि मेरो त्यहाँदेखि तल गयो भने घरै हो।
राजुको पनि गाउँै होइन, राजुको पनि त्यही होइन।
त्यहीँ हो, हामी अलिक तल माथि।
ल ठिक छ। माङजाबुङ भन्ने ठाउँ चाहिँ यस्तो रहेछ साथीहरू। को को हुनुहुन्छ माङजाबुङको साथीहरू पनि हुनुहुन्छ भने कृपया कमेन्ट गर्नु होला है। दाइ यहाँदेखि चौथी बजार पुग्नु कति लाग्छ? 10 मिनट? ए ल
10 मिनट लाग्छ।
ल। ठाउँहरू चाहिँ जे होस् पहाडको ठाउँहरूमा मान्छेले पहाड पहाड भन्छ कि, तर पहाडको घरहरू ठाउँहरू एकदम दामी छ क्या। यहाँ अलिकति अब अहिले चाहिँ सबै सेवा सुविधाहरू आइसकेको छ, रोडमा रोड आएको छ, हस्पिटलहरू चाहिँ अलिक ठुल्ठुलो हस्पिटलहरू चाहिँ आएको छैन, नभए त प्रायः सबै गाउँघरमा आइसकेको छ। ल साथीहरू है, अब सोध्छु ल, यही हो होइन होला दाइ? चौथी बजार यही हो? ल ठिक छ। ल साथीहरू, फाइनल्ली हामी चाहिँ यो पाँचथरको चौथी बजार माङजाबुङ होइन, कुमायक 2 यो हामी चाहिँ बजारमा आइसकेका छौँ। र मैले धेरै पहिले पहिले सुन्ने गर्दथेँ माङजाबुङ माङजाबुङ भनेर सुन्थेँ होइन, तर आज स्वयं आफै आएको छु र चौथी बजारको दृश्य चाहिँ यस्तो रहेको छ। अनि हामी अलिक परसम्म जाने होला होइन, कहाँ हो जाने?
स्कुल ऊ भनेको
स्कुल उता हो, चिन्जान हो, यता होइन नि, कता हो?
यहाँ म उसमा माथि छ।
ए ल, ओइ ओइ चिप्लिन्छ है। आइया माङजाबुङ भाइ के छ?
कसो यस्तो दुखिरहेको छ।
हँ के भयो? अनि ज्याकेटको खोइ ठिक छ। चौथी बजार, चौथी बजार, चौथी बजार नाम चाहिँ सुनिन्थ्यो, आज आइपुग्यो। ए हातमा ठेला उठ्यो कि यार। पाँचथरको पहिले यो माङजाबुङ होला है, माङजाबुङ गाविस होला है। अहिले चाहिँ कुमाया गाउँपालिका वडा नम्बर 2 चौथी बजारमा चाहिँ टन्नसँग खाइँदैछ टोलीहरू। अघि अनुहार अलिक अँध्यारो अँध्यारो थियो, अहिले चाहिँ टोलीहरूको अनुहार अलिक चहक भएको छ होइन, त्यसमा मेरो पनि पर्छ। ल साथीहरू है, हामी चाहिँ पक्कै नै देखिहाल्नुभयो, अघि भिडियोमा पनि देख्नुभयो होला। आज चाहिँ हामी बिहानै 5 बजे चाहिँ मोरङबाट पाँचथर आएको होइन, तर मैले बिहानको भिडियो चाहिँ खिचिनँ किनकि एकदमै हामी राति हिँडेका थियौँ। अनि त्यही भएर म चाहिँ जब पञ्चमी पुगेँ त्यहाँदेखि मात्र मैले भिडियो बनाउन सुरु गरेको थिएँ। र मैले पहिले पहिले सुन्ने गर्दथेँ यासोक अनि यता यो जुन भन्छ नि यो अहिले बजार ठ्याक्कै नाम बिर्सेँ, चौथी बजार होइन, पहिले एकदमै नाम सुन्थेँ। सो आज चाहिँ म आफै यो ठाउँमा आइपुगेको छु र अघि आइयो, खानासाना खाइयो होइन, अनि अहिले अन्तिम सर्ट यो हानिँदैछ। अनि तपाईँहरूलाई कस्तो लाग्छ? आज चाहिँ म ठ्याक्कै अहिले यो माङजाबुङको पनि एकदमै चौथी बजार भन्ने ठाउँमा चाहिँ छु र पक्कै पनि तपाईँहरूले पुरा भिडियो हेर्नुभयो होला, तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र फेरि पनि म चाँडै नै अर्को भिडियो चाँडै नै तपाईँहरूको माझमा ल्याउने जमर्को गरिरहेको छु। अहिले चाहिँ अलिकति आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको माझमा मैले ब्याक टु ब्याक भिडियोहरू ल्याउन सकेको छुइनँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु तपाईँहरू मार्फत। र अनि अब भने तपाईँहरूको माझमा म ब्याक टु ब्याक भिडियो ल्याउने बाचा पनि गर्दछु। र यति भन्दै पुरा भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
र आगामी दिनहरूमा आगामी भिडियोहरू पनि यसरी नै हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूको बाँकी पल अत्यन्तै शुभ रहोस् भन्दै बाई बाई।